हेलो साथीहरु, स्वागत छ तपाईलाई सुमी फ्याक्ट्समा। साथीहरु, तपाई आफैले आफैलाई काउकुती लगाउँदा किन हाँसो लाग्दैन वा सर्पद्वारा मसाज गरेको कहिले देख्नु भएको छ र बुर्ज खलिफामा यसरी विज्ञापन गर्दा कति रकम तिर्नु पर्छ होला? आज हामी यस भिडियोमा यस्तै प्रकारका अन्य पनि इन्ट्रेस्टिङ र नलेजेबल फ्याक्ट्सको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको random fact series. Fact number 1, यदि कुनै पनि व्यक्तिले तपाईको पेट वा खुट्टाको मुनिपट्टि काउकुती लगाउँदा तपाईलाई एकदमै हाँसो उठ्छ होला, तर यही काम तपाई स्वयंले गर्दा किन हाँसो लाग्दैन? वास्तवमा साथीहरू, काउकुतीले तब मात्र प्रतिक्रिया दिन्छ जब यसलाई अन्य व्यक्तिले गर्न खोज्छ। तर यदि तपाई आफैले आफैलाई काउकुती लगाउने प्रयास गर्नुभयो भने तपाईको ब्रेनलाई यसको जानकारी पहिलादेखि नै हुने गर्दछ र हाम्रो दिमागले यसलाई सरप्राइज इलिमेन्टको रूपमा लिँदैन, जसले गर्दा आफैले आफैलाई जति काउकुती लगाए पनि हाँसो उठ्दैन। फ्याक्ट नम्बर 2, यो त तपाईले देख्नु भएकै होला कि कुनै हेलिकप्टरमा ल्यान्डिङ स्किड्सको प्रयोग गरिएको हुन्छ भने कुनै हेलिकप्टरमा व्हील्सको प्रयोग गरिएको हुन्छ। आखिर यस्तो किन गरिन्छ होला? वास्तवमा साथीहरू, अधिकांश ल्यान्डिङ स्किड्सको प्रयोग यस्तो हेलिकप्टरमा गरिएको हुन्छ कि जसको वेट कम हुने गर्दछ, किनभने टायरको तुलनामा स्किड्सको वेट बेयरिङ क्यापासिटी कम हुने गर्दछ, जसले सानो हेलिकप्टरलाई टेकअप गर्न सजिलो हुन्छ। तर साथीहरू, ठूलो हेलिकप्टरको वेट धेरै भएको कारणले गर्दा त्यसलाई स्किड्समा ल्यान्ड गराउन सकिँदैन वा ठूलो हेलिकप्टरलाई टेकअप गर्न धेरै पावरको आवश्यकता पर्ने भएकाले केही मात्रामा गुडाउनु पर्ने हुन्छ, जसको लागि व्हील्स हुन जरुरी हुन्छ। यसरी समग्रमा भन्नुपर्दा यी विभिन्न कारणहरूले गर्दा अधिकांश ठूला हेलिकप्टरमा व्हील्सको प्रयोग गरिएको हुन्छ भने सानो हेलिकप्टरमा ल्यान्डिङ स्किड्सको प्रयोग गर्ने गरिन्छ। फ्याक्ट नम्बर 3, अधिकांश मात्रामा तपाईले देख्नु भएकै होला कि बाइकको डिस्क ब्रेकको प्लेटमा यस्तो प्रकारका होलहरू हुने गर्दछन्। बिना होलको यो प्लेटलाई अझ बढी बलियो बनाउन सकिन्छ, तैपनि यसमा होल किन बनाइन्छ होला? वास्तवमा साथीहरू, यी होल बनाउनुका मुख्य दुई कारण छन्। पहिलो कारण, यदि बाइकमा लामो समयसम्म डिस्क ब्रेक लगाएको खण्डमा पनि उक्त प्लेटमा भएका होलहरूले प्रोपर एयर भेन्टिलेसनको काम गरेर यो प्लेटलाई तातेर टुट्नबाट जोगाउने गर्दछन् वा घर्षण भएर तातेको यो प्लेटलाई सजिलै चिसो बनाउने गर्दछन्। र दोस्रो कारण, यदि वर्षात भएको खण्डमा पनि उक्त वर्षातको पानी धेरै लामो समयसम्म यसमा टिक्न पाउँदैन, जसले गर्दा डिस्क ब्रेकको इफिसियन्सीमा वर्षातको पानीले कुनै असर पुर्याउन सक्दैन। यिनै कारणहरूले गर्दा बाइकको डिस्क ब्रेकको प्लेटमा यस्ता होलहरू बनाउने गरिन्छ। फ्याक्ट नम्बर 4, सामान्यतया मसाज मेसिन वा मानिसको सहायताद्वारा मसाज गरेको त देख्नु वा सुन्नु भएकै होला, तर के सर्पद्वारा मसाज गरेको कहिले सुन्नु भएको छ? साथीहरू, न्युयोर्क सिटीको भ्याली कटेजमा अवस्थित होलनेस सेन्टरमा मेसिनको सट्टा सर्पद्वारा मसाज गर्ने गरिन्छ। यो सेन्टरमा मानिसलाई स्ट्रेस फ्री गर्नका लागि पाइथन लगायत अन्य सर्पहरूलाई मानिसको शरीरमा छोडेर मसाज गर्ने गरिन्छ। यो सेन्टरका अनुसार यसरी सर्पद्वारा मसाज गर्दा मानिसलाई रिल्याक्स फिल हुने गर्दछ। साथीहरू, सुन्दा पनि जिउ नै सिरिङ्ग हुने यो स्नेक मसाजको बारेमा तपाई के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 5, सामान्यतया गर्मी मौसममा जुनकिरीलाई यसरी चम्केको त सबैले देख्नु भएकै होला, तर यी जुनकिरीहरू आखिर कसरी चम्किन्छन् होला? वास्तवमा साथीहरू, जुनकिरीमा विशेष दुई प्रकारका रसायनहरू ल्युसिफेरिन र ल्युसिफेरज पाइने गर्दछन्, जसले जुनकिरीको स्किनबाट इन्टर गरेको अक्सिजनको साथमा रियाक्सन गरेर लाइट प्रोड्युस गर्ने गर्दछन्। र रिसर्चका अनुसार जुनकिरीले आफ्नो विपरीत लिङ्गीलाई आकर्षित गर्न वा आफ्नो प्रजाति चिन्हको लागि यसरी बत्ती पिलपिल गर्ने गर्दछन्। फ्याक्ट नम्बर 6, नेपालमा 77 जिल्ला छन् भन्ने कुरा त सबैलाई थाहा नै होला, तर के तपाईलाई थाहा छ कि नेपालको सबैभन्दा ठूलो जिल्ला कुन होला? जानकारीको लागि थाहा पाइराख्नुस् कि कर्णाली प्रदेशमा अवस्थित डोल्पा जिल्ला नेपालको सबैभन्दा ठूलो जिल्ला हो, जुन 7889 स्क्वायर किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। से फोक्सुण्डो राष्ट्रिय निकुञ्जभित्र रहेको से फोक्सुण्डो ताल डोल्पाको मुख्य आकर्षकको केन्द्र हो, जहाँ यातायातको असुविधाका कारण अधिकांश पर्यटकहरू पुग्न नसके तापनि यहाँको सौन्दर्यताले भने सबैलाई आकर्षित पार्ने गर्दछ।
फ्याक्ट नम्बर 7 भन्दा पहिला यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। फ्याक्ट नम्बर 7, संसारकै सबैभन्दा अग्लो बिल्डिङ बुर्ज खलिफाको बारेमा त सबैले सुन्नु भएकै होला र यो बिल्डिङमा यसरी एडभर्टाइज गरेको पनि सामाजिक सञ्जालमा वा कतै न कतै त देख्नु भएकै होला। तर के तपाईलाई थाहा छ कि यो बिल्डिङमा यसरी एडभर्टाइज गर्न कति खर्च लाग्छ होला? वास्तवमा साथीहरु, यो बिल्डिङमा प्रत्येक दिन बेलुका 8 बजेदेखि 10 बजेसम्म मात्र एडभर्टाइज हुने गर्दछ र आइतबारदेखि बिहिबारसम्मको कुनै दिनमा एक पटकमा 3 मिनेटको एडभर्टिजमेन्ट डिस्प्ले गरे बापत नेपाली लगभग 80 लाख रुपैयाँ पे गर्नु पर्दछ। तर शुक्रबार र शनिबारमा 3 मिनेटको विज्ञापन गर्दा एक पटकमा लगभग नेपाली 1 करोड 12 लाख रुपैयाँ पे गर्नु पर्दछ। नेपालको संविधान दिवसको अवसरमा सेप्टेम्बर 20 मा दुबईको लोकल टाइम अनुसार राति 9 बजेर 45 मिनेटमा नेपालको झण्डा पनि डिस्प्ले गरिएको थियो, जुन दृश्य देख्दा साँच्चीकै नै रमाइलो लाग्ने गर्दछ। साथीहरु, अन्तिममा भिडियो कस्तो लाग्यो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।